अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू जोड्नेछौँ। सुरुवात गर्छौं पञ्चाङ्गबाट। मिति विक्रमसम्म 2076 साल कार्तिक महिनाको 6 गते बुधबारको लागि कार्तिक कृष्ण दशमी पर्दैछ। भोलिपल्ट 1:26 रातिसम्म रहन्छ भने नेपाल सम्मत 1139 कौलागा दशमी परेको छ। सूर्योदय बिहान 6:08, सूर्यास्त साँझ 5:17 र दिनमान 11 घण्टा 19 मिनटको रहनेछ भने इस्वी सन् 2019 अक्टोबर महिनाको 23 तारिक पर्दैछ। नक्षत्रमा अश्लेषा नक्षत्र पर्छ दिउँसो 3:27 सम्म। करणमा वणिज करण पर्छ दिउँसो 2:39 सम्म। योगमा शुभ योग पर्छ बेलुका 5:09 सम्म भने चन्द्रमा राशि कर्कट राशिमा रहेका छन् दिउँसो 3:27 सम्म। यस अर्थमा संसारको जहाँ जन्मे पनि नेपालको समय 3:27 सम्म व्यक्तिको राशि कर्कट राशि हुन्छ। तर यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने तपाई संसारको कुनै पनि स्थानमा जन्मनुभयो भने त्यही स्थानबाट ग्रहहरू हेर्नुपर्छ, न कि नेपाल समयमा तानतुन पारेर गर्ने होइन। किनभने तानतुन पार्ने बित्तिकै कुरा के हुन्छ भने मानौ नेपालमा कोही मान्छे 12 बजी जन्मियो दिउँसो, अब अमेरिकातिर तान्ने हो भने रातिको 12 बजी भइदिन्छ। रातिको 12 बजी जन्मिएको मान्छे भन्ने कि दिउँसोको 12 बजी जन्मिएको मान्छे भन्ने, त्यस अर्थमा कतै पनि समय घटबढ गर्ने होइन, त्यही स्थानमा उभिएर त्यहाँबाट कुन ग्रह कता कता देखिन्छ भनेर यसरी हेर्ने पद्धति हो। यस अर्थमा पनि हामी यो कुराकानी जोडिरहेका छौँ कि आधिकारिक कुराकानी रहोस् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन्। मिति विक्रमसम्म 2076 साल कार्तिक महिनाको 6 गते बुधबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण अलग अलग रहन्छ र अलग अलग रहे पनि राशि सिंह राशि नै रहन्छ जहाँ जन्मे पनि। र यस किसिमको चिना बन्छ। चिना अन्तर्गतमा तपाईका लागि केही दशा अन्तर्दशा यसरी प्रष्ट रूपमा छुटिने गरी हामीले चिना बनाउँछौँ भने फलित पक्षलाई हेर्ने हो भने आज जन्मिएका बच्चा वा मा, मी, मु, मे, मघा नामबाट न्वारनको नाम तपाईँको छ भने मघा नक्षत्रमा जन्मिएको बच्चाको स्वभाव कस्तो हुन्छ भनेर बताउँछ भने बहुवृत्त्योधनी भोगी पितृभक्तो महाद्यमी चमुनाथो राजसेवी मघायाम जायते नरः यसरी बताउँछ। मघा नक्षत्रमा मा, मी, मु, मे नाम गरेर उत्पन्न भएको व्यक्तिको नोकर चाकर भएको हुन्छ अरे, धनी हुन्छ अरे, भोगी हुन्छ अरे, पिता माताको भक्त हुन्छ अरे, ठूलो उद्योग गर्ने हुन्छ अरे, अनि सेनापति एवं राजाको सेवक हुन्छ यसरी बताइन्छ भने सँगसँगै तिथिका आधारमा, योगका आधारमा, करणका आधारमा अलग अलग फलहरू यसरी हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर पज गर्दै गर्दै रोक्दै रोक्दै हेर्न सक्नुहुन्छ। यी सबै नेपालीमा र संस्कृतमा श्लोकमा लेखिएका छन्, यो देखिन्छ भने सँगसँगै कुनै पनि गुण छ, गुणको जागृतिका लागि, दोषको व्यवस्थापनका लागि यसरी पूजापाठ लगाएर औँठी पत्थर लकेटहरू लगाउनु भयो भने तपाईँको दिन राम्रो हुन्छ र आगामी दिन फलोस् फुलोस् उन्नति होस् भन्ने कामना राख्दै यो खण्ड हामीले यहाँ राख्छौँ। आज जन्मिएका बच्चाको कुरा यहीँनिर सक्छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला। प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला भन्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले पैसा खर्च हुने दिन रहेको छ, यो कुरामा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलै बित्ला।
कन्या राशि,
कन्या राशिका लागि भने मानहानि वा अपजसको सम्भावना छ। कसैको लैलैमा टाढाको यात्रा पनि हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने लगानीको प्रतिफलमा कमी र साझेदारी सम्बन्धमा समस्या आउने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ। सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने आर्थिक उपार्जनमा सुधार आउनेछ। कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने रुपैयाँ पैसाको कारोबार हुने दिन रहेको छ। आफन्तसँग पनि भेटघाटको अवसर मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने परिवारजन, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोजगारी मिल्नेछ र नोकरीमा पदोन्नति समेत हुनेछ। व्यवसायमा अनुकूल परिवर्तन होला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय, सावधान हुनुपर्ने खराब समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन कामहरू साइड जुरेका छन्, यी सबै कुराहरू तपाईका सहजताका लागि भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर तपाईले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ वा हाम्रो मोबाइल नम्बर 9841395073 यसमा पनि सर्च गर्न सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:11 देखि 8:11 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेलाको पनि पर्छ भने ज्योतिष शास्त्रमा यी चन्द्र होरा, लाभ बेला सबै निशुभ कामका लागि राम्रो मानिन्छन् भने साथसाथै अर्को राम्रो समय चाहिँ दिउँसो 2:11 देखि दिउँसो 3:11 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ मध्याह्न 11:47 देखि दिउँसो 1:11 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले उमालेको दुध, तिल, हलुवा वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ भन्ने भनाइ छ भने शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गर्न पुग्नेछ, त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो भने सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ भने आज यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु वा पश्चिमपट्टि जानु, मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवाहरू बर, पिपल, तुलसी अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे, साना केटाकेटी केही खानेकुरा खाना दिएर खुसी बनाएर यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष वा मनमा विक्षिप्त हुन्छ नि, ओहो आज यस्तो भयो, काम बन्दैन कि क्या हो जस्तो लाग्ने अपशकुन दोषबाट बच्न सक्नुहुन्छ यसो गर्नुभयो भने। र सँगसँगै साहित्य जुरेका कामहरूमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम, मुद्दा मामिलासँग सम्बन्धित काम गर्न, मोहभङ्ग, मोहिनी, मारण, विषको प्रयोग गर्ने काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम सामान्यतया राम्रो जुरेको छ। यो तिथिको आधारमा, बारको आधारमा, नक्षत्रको आधारमा यसरी हुन्छ भने तपाईकै लागि, तपाईले गर्न खोजेकै कामका लागि, तपाईको अहिलेको चलेको दशा, अहिले चलेको कुन ठाउँमा गर्दै हुनुहुन्छ त्यसका लागि विशेष साइत जुराउनु पर्ने हुन्छ। यो सामान्यतया मात्रै हो। त्यसका लागि तपाईकै ठाउँबाट हामीलाई टेलिफोन गरेर पनि वास्तु साइत मुहुर्तहरू हेराउन सक्नुहुन्छ। टेलिफोनबाट हामी पालै पालो तपाईसँग कुराकानीमा जोडिन्छौँ। हामीसँग साह्रै धेरै साथीहरूले कुराकानी गर्नुभएको हुन्छ। यस अर्थमा तपाईँलाई हामी पालोमा राख्ने कुराकानी गर्छौँ। यति बजी तपाईसँग कुराकानी गर्छौँ भनेर। हाम्रो यो पेसा हो, व्यवसाय हो। यस अर्थमा पेसागत व्यवसायगत कुराकानी पनि त्यहाँनिर जोड्नेछौँ। सशुल्क, शुल्क तिरेर तपाईँले हामीसँग यस किसिमका कुराहरू वास्तु साहित्य मुहुर्तका बारेमा सोध्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। हामीलाई टेलिफोन गर्नका लागि 98 41 40 50 73 हाम्रो मोबाइल यही नै हो, मोबाइल नम्बर, यसैमा टेलिफोन गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ देशमा होइन विदेशमा हुनुहुन्छ भने भाइबर, इमो, वाट्सएप, फेसबुक जे प्रयोग गरे पनि हामीलाई गर्न सक्नुहुन्छ। यही नम्बरबाट खोज्न सक्नुहुन्छ। हामी तपाईँको सहजताका लागि तपाईँको समय हाम्रो समय व्यवस्थापन गरेर कुराकानीमा जोडिन्छौँ र सँगसँगै हामी हरेक महिनाको अलग अलग समयमा अलग अलग स्थानमा गइरहेका हुन्छौँ। अहिले दशैं तिहारको विशेष भएका कारणले गर्दा हामीले उपत्यकाभन्दा बाहिरका शाखा कार्यालयहरूमा समय दिन भ्याइरहेका छैनौँ। मङ्सिर महिनादेखि नियमितता दिनेछौँ। हरेक महिनाको 1 गते हामी किर्तिपुरको नगौँ दोबाटो बाआमा आश्रय घरमा जान्छौँ। त्यहाँनिर जुटेको रुपियाँ पैसा त्यहीँ सङ्कलित रुपियाँ पैसा त्यहीँ छोडेर अनि आउनेछौँ र त्यहीँ भेट्न सक्नुहुन्छ। हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटोमा र 10 गते हेटौँडामा, 11 गते चितवनमा, 12 गते बुटवलमा, 13 गते पोखरामा तपाईँले भेट्न सक्नुहुन्छ भने यो मङ्सिर महिनामा यस्तो हो भने सँगसँगै अन्य महिनामा हरेक महिनामा यसरी तपाईँले भेट्न सक्नुहुन्छ भने हरेक महिनाको 20 गते झापामा, 21 गते मोरङमा, 22 गते सुनसरीमा हाम्रो शाखा कार्यालय रहेको छ र समय समयमा हामी इलाम, पाँचथर पनि जाने गरेका छौँ। त्यहाँ पनि हामी भेटघाट गर्ने कार्यक्रम राखेका छौँ। यसरी तपाईँले आफ्नो स्थान नजिकमा हामीलाई भेट्न चाहनुहुन्छ भने टेलिफोन गरेर आफ्नो नाम टिपाउँदै गर्नुहोला। हामी त्यहाँ आएको बेलामा तपाईँलाई हामी सम्पर्क गर्नेछौँ कि हामी यहाँ आएका छौँ भनेर। सामान्यतया हाम्रो तालिका यो रहेको छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।